संस्था शाही युवा शक्ति नेपालका तर्फबाट हाम्रो पदाधिकारीहरू, अतिथिहरू, पत्रकार मित्रहरूलाई धन्यवाद ज्ञापन गर्दै मैले शाही युवा शक्ति नेपाल चाहिँ हिन्दू राष्ट्र र राजतन्त्र स्थापनाको लागि अगाडि बढिरहेको छ, सर्वविदितै छ। युवाहरू जोस जागरण साथ अगाडि बढौँ। भक्तपुर जिल्लाबाट आगामी पुष 1 गते कार्यक्रमको लागि समस्त भक्तपुरवासीलाई मैले चाहिँ यस महेन्द्रको शालिगमा, स्वर्गीय महेन्द्र शालिगमा चाहिँ फुलमाला चढाउनको लागि चाहिँ समावेश गर्नको लागि प्रतिबद्धता गर्दछु र भक्तपुर जिल्लाको लागि हामीले विस्तारित रूपमा कार्यक्रमहरू, सदस्यता वितरणको कार्यक्रम पनि हुँदैछ। हामीले कार्यक्रम अगाडि बढाइँदै रहेछौँ र देशमा भएको यस राजनीतिक विसङ्गति, राजनीति उथलपुथलले गर्दाखेरि अहिलेको युगमा गणतन्त्र असफल भइसकेको छ। यो असफलताको लागि हामीले शाही युवा शक्ति नेपालले अगाडि भएर अब देशलाई अग्रगामी निकास दिन सक्नुपर्छ भन्दै मेरो केही दुई शब्दहरू यही राख्दछु। धन्यवाद।
ले आज आयोजना गरेको यो बृहत पत्रकार सम्मेलनमा स्वर्गीय श्री 5 महेन्द्र राजाको स्मृति दिवस पौष 1 गते दरबारमार्गमा हुन गइरहेको हुँदा सम्पूर्ण देशव्यापी जनताहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। शाही युवा शक्ति नेपाल विगत लामो समयदेखि यो सरकार र गणतन्त्रवादीहरूसँग लड्दै भिड्दै र मुकाबला गर्दै यहाँसम्म आइपुगेको छ। राज संस्था पुनर्स्थापना गराउन, हिन्दू राष्ट्र कायम गराउन र अखण्ड नेपाल निर्माणको लागि यो हाम्रो महाअभियान अझै तीव्र गतिले अगाडि बढ्नेछ भन्ने कुरा तपाईहरूलाई अवगत गराउन चाहन्छु। आज राज संस्था नहुँदा हाम्रो देश नेपाल परिवार बिनाको एउटा अभिभावक बिनाको एउटा टुहुरो सदस्य जस्तै भएको छ। आज अर्को छिमेकीले आएर उसको जग्गा जमिन हडपिदिन्छ, घरलाई हडपिदिन्छ र न उसलाई राम्रोसँग बाँच्न दिएको छ, न उसलाई राम्रोसँग हुर्कन दिएको छ, न उसलाई कुनै अधिकार नै दिएको छ। आज नेपाल त्यो स्थितिमा हुँदैछ। आज गणतन्त्रको नाममा उत्पन्न भएका व्यथिति, विसङ्गतिहरू, भ्रष्टाचार, दण्डहीनता, बलात्कारीले जरो गाडेको अवस्था छ यहाँ। हिजो सामन्तवाद, पुँजीवाद र साम्राज्यवाद भन्दै सर्वहारा वर्गको हितको लागि भनेर सोझा साझा जनताहरूलाई झुटा आश्वासनहरू दिएर घाँस बाँस कपास रोजगारको हामी ग्यारेन्टी दिन्छौँ, तपाईँहरू कापी कलम छोडिदिनुहोस्, कुटो कोदालो छोडिदिनुहोस्, बन्दुक समाउनुहोस् भनेर आज झुटो आश्वासन देखाएर सत्ता र कुर्सीमा बसेकाहरू आज खोइ त ती जनताहरूका ती आवश्यकताहरू पुरा गरेको। आज ती जनताहरूसँग न उहाँहरूसँग कुनै रोजगारी गर्नलाई हातमा सर्टिफिकेट नै छ, न उनीहरूलाई काम गर्नलाई हात खुट्टा नै छैन, उनीहरू अपाङ्ग भएर बसिरहेका छन्, गोली र बारुदहरू खाएर उनीहरू आज घरको ढाँटको भएर बसिरहेका छन्। के गणतन्त्रले सिर्जना गरेको यही व्यवस्था हो? जनताहरूले चाहेको यही हो? त्यसैले आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म भन्न चाहन्छु कि जुन हाम्रो राज संस्था हुँदा जुन दिगो विकास भएको थियो, उद्योग धन्दाहरू कल कारखानाहरू खोलिएका थिए, आज ती उद्योग धन्दा कल कारखानाहरूलाई बन्द गरेर नेपालीहरूलाई विदेशको चर्को तापक्रममा काम गर्न बाध्य बनाइएको छ। आज उनीहरूले आफ्नो परिवारको सामान्य आवश्यकता पुरा गर्नलाई विदेशिनु परेको छ। उनीहरू हरेक ऋण गरेर बाहिर जान्छन्, उनीहरू त्यो ऋण तिर्न नपाउँदै बाकसमा फर्किनुपर्ने स्थिति आएको छ। यो सिर्जना यो गणतन्त्रवादी सरकारले गरिरहेको छ। अब हामी युवाहरूले सोच्नुपर्छ, अब राजसंस्था पुनर्स्थापना गराएर हाम्रो देशमा भएका ती खनिज पदार्थहरूलाई उत्खनन गरेर हामी आत्मनिर्भर भएर बस्नुपर्छ। हामी उद्योग धन्दा यहीँ सञ्चालन गरेर हामीले यहीँ रोजगारी भएर आफ्नै देशमा पसिना बगाएर आफ्नै पौरख, आफ्नै स्वाभिमानी नेपाली हुँ भनेर चिनाउनुपर्छ। आज समृद्ध नेपाल सुखी नेपालीको जुन डाङ यिनीहरूले पिटिरहेका छन्, आज हामीले न कुनै रोजगारी पाइरहेका छौँ, न कुनै स्वास्थ्य स्थिति राम्रोसँग, स्वास्थ्य अवस्था कति गाह्रो छ। आज नेपालको विकट ठाउँहरूमा जानुहोस् तपाईँहरू, त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँको जीवनस्तरलाई बुझ्न सक्नुहुन्छ। त्यहाँ एउटा सिटामोल समेत नपाएर त्यहाँका जनताहरूले ज्यान गुमाउनु पर्ने स्थिति आएको छ। त्यहाँ जानुहोस्, सञ्चारको सुविधा कतिको विकास भएको छ, रोडको सुविधा कतिको विकास भएको छ। समृद्ध नेपाल सुखी नेपाल भन्ने अनि व्यवहारमा चाहिँ अर्कै देखाउने, यो हामीले यो बुझ्न जरुरी छ। उनीहरू आएर भोट मागिराख्ने, हामीले चाहिँ निर्वाचन कुरिराख्ने र उनीहरूलाई सत्तामा पठाएर ल तपाईँहरू दिगो विकास नगर्नुहोस्, यो नगर्नुहोस्, तपाईँहरू यो सम्झौता गर्नुहोस् भनेर पठाएको जस्तो भइरहेको छ। अब हामीले त्यो गर्नु हुँदैन। राज संस्था सहितको हिन्दू राष्ट्र र अखण्ड नेपालको लागि हामीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश।
धन्यवाद उहाँलाई महत्त्वपूर्ण भनाइको लागि। र।